आस्था राउतले भनिसक्नुभयो मैले गल्ती गरेँ भनेर भनिसकेपछि एउटा कलाकारले देशको चाहिँ एउटा राम्रो गायिकाले होइन गल्ती भयो कमी कमजोरी भएर भनिसकेपछि यसलाई इस्यु बनाएर मुद्दा बनाएर उहाँलाई गिरफ्तार गर्नुपर्छ, दुःख दिनुपर्छ भन्ने पक्षमा म छैन। कुरा अनुसार चाहिँ उहाँमाथि पनि अब महिला प्रहरीले दुर्व्यवहार गर्यो होइन, त्यसो नगरे भए पनि हुन्थ्यो।
हजुर हजुर।
एउटा सेलिब्रेटीलाई आइसकेपछि ल जानुहोस् भनेर छोडिदिए भए पनि हुन्थ्यो।
हो, पक्कै।
त्यो पनि कमी कमजोरी हो। सुरक्षाकर्मीलाई पनि म भन्न चाहन्छु, अब प्रहरी जनताको साथी भनेको छ, तर साथीको चाहिँ व्यवहार उसले देखाउन चाहेन। नेपाल प्रहरीले पनि समय सापेक्ष हिँड्नुपर्छ भन्छु म। प्रहरीले पनि आस्था राउतप्रति पूर्वाग्रही भएर जानु हुँदैन क्या। मेरो चाहिँ एउटा निष्कर्ष तपाईँ मार्फत के छ भन्दाखेरि यसलाई अब हामीले निकास दिनुपर्छ। कमी कमजोरी छ भने दुवै पक्षले अब हटाउनुपर्छ, नेपाल प्रहरीले पनि हटाउनुपर्छ। नेपाल प्रहरी पनि आज सबैको चाहिँ साझा सङ्गठन हो, सुरक्षाको प्रत्याभूति नेपाली जनताको मन जितेको छ। म विश्वको अब धेरै देश गएको छु होइन, अमेरिका सुरक्षाको कुरा गर्नुहुन्छ भने धेरै कडा छ अमेरिकाको एयरपोर्टको सुरक्षा। म क्यानाडा गएको छु, क्यानाडाको सुरक्षाको कुरा धेरै कडा छ होइन। कोरिया गएको छु, कोरियाको सुरक्षाको कुरा गर्नुहुन्छ एयरपोर्टमा धेरै कडा छ कोरियामा पनि। जापान गएको छु म, जापानको सुरक्षाको कुरा गर्नुहुन्छ यति कडा छ जापानको एयरपोर्टमा है, इन्टरनेसनली भन्दैछु म होइन। महिला प्रहरीले जुन किसिमको व्यवहार गर्यो त्यो किन गरेको तपाईँले भनेर राम्रो शब्दमा भनेको भए, प्रतिवाद गरे भए राम्रो हुन्थ्यो नि त।
दाइले भिडियो हेर्नुभयो है त्यो एयरपोर्ट भित्रको सिसिटिभी फुटेज, त्यो फुटेज हेर्दाखेरि चाहिँ दाइलाई चाहिँ कस्तो लाग्छ त?
होइन, मैले त्यसलाई धेरै निहालेर हेर्न पाइनँ सिसिटिभीको फुटेज होइन, तर पनि बाहिर आएको कुरा अनुसार चाहिँ उहाँमाथि पनि अब महिला प्रहरीले दुर्व्यवहार गर्यो होइन, त्यसो नगरे भए पनि हुन्थ्यो।
हजुर हजुर।
एउटा सेलिब्रेटीलाई आइसकेपछि ल जानुहोस् भनेर छोडिदिए भए पनि हुन्थ्यो।
हो, पक्कै।
त्यो पनि कमी कमजोरी हो। सुरक्षाकर्मीलाई पनि म भन्न चाहन्छु, अब प्रहरी जनताको साथी भनेको छ, तर साथीको चाहिँ व्यवहार उसले देखाउन चाहेन। नेपाल प्रहरीले पनि समय सापेक्ष हिँड्नुपर्छ भन्छु म। नेपाल प्रहरीलाई पनि म आग्रह गर्न चाहन्छु, जनताको सुरक्षाको प्रत्याभूति दिनुपर्छ। 3 करोड नेपाली जनताको सुरक्षाको प्रत्याभूति दिने, सुरक्षा दिने नेपाल प्रहरी आज सबैको साझा संस्था हो। नेपाल प्रहरीको भूमिका फेरि म राम्रो छैन भनेर भन्दिनँ। पछिल्लो समय नेपाल प्रहरीले पनि राम्रो काम गरेको छ, सुरक्षाको प्रत्याभूति दिएको छ, प्रहरी चाहिँ हरेक घटनामा पुगेको पनि छ, आज जनताको आस्थाको केन्द्र प्रहरी भएको पनि छ। तर सानातिना चाहिँ विषयवस्तुले घटनाले नेपाल प्रहरीलाई पनि विवादमा पारेको छ, कतिपय इस्युमा प्रहरी पनि बदनाम भएको छ। त्यसैले नेपाल प्रहरी बदनाम हुनु हुँदैन। नेपाल प्रहरी भनेको सबैको मनमा बस्नुपर्छ। नेपाल प्रहरीले अगाडि सारेका जुन किसिमको नाराहरू कार्यान्वयन हुनुपर्छ, त्यसो भाषणमा त सीमित हुनु भएन। म अहिलेको नेपाल प्रहरीका नेतृत्वकर्ता र सबैलाई आग्रह गर्न चाहन्छु, प्रहरीको व्यवहार नम्र हुनुपर्छ। प्रहरी भनेको सुरक्षा गरेर सकेसम्म नम्रै हुनुपर्छ र उसले नम्रताका साथ व्यवहार गर्नुपर्छ। र चेक जाँच गर्दा पनि उसले चाहिँ कतिपय अब सेलिब्रेटीहरू, दिग्गज व्यक्तित्वहरू होइन, गण्यमान्य व्यक्तित्वहरू, शीर्ष व्यक्तित्वहरूसँग पनि अब सुरक्षा जाँच गर्दाखेरि हेरेर, उसको पोजिसन हेरेर, उसको व्यक्तित्व हेरेर पनि गर्नुपर्छ क्या कतिपय कुराहरू। किनभने एउटा व्यक्ति बन्नको लागि पचासौँ वर्ष लागेको हुन्छ, एउटा व्यक्ति बन्नको लागि 30औँ वर्ष उसले सङ्घर्ष गरेको हुन्छ।
हो।
तर त्यो व्यक्तिलाई चाहिँ उडाउने, त्यो व्यक्तिलाई चाहिँ दुःख दिने, त्यो व्यक्तिको बारेमा चाहिँ सिरियसली नलिने, गम्भीर नहुने, त्यो व्यक्ति आयो भने ओहो एउटा कलाकार आइसकेपछि, सेलिब्रेटी आइसके, पत्रकार आइसके, नेताहरू आइसकेपछि त सुरक्षाकर्मीले चेक जाँच गर्दाखेरि त राम्रोसँग गर्नु पऱ्यो नि त।
अब
उसको बानी व्यवहार शैली राम्रो हुनु पऱ्यो क्या, नम्र हुनु पऱ्यो नेपाल प्रहरी। त्यसैले प्रहरीले पनि अब यो यसलाई युगोको विषय बनाउनु हुन्न भन्छु म आस्था राउतको बारेमा। यसलाई चाहिँ युगोको विषय बनाएर अब यसलाई चाहिँ एकदम प्रतिरोधको रूपमा लानु हुँदैन।
अहिले पछिल्लो समय के पनि न्युजहरू आइरहेको छ भनेदेखि आस्था राउतलाई चाहिँ प्रहरीले पक्रिनेसम्मको चाहिँ त्यो बनाउँदैछ, योजना बनाउँदैछ अथवा पक्राउनै गर्ने खालको जस्तो भइरहेको छ भन्ने विषय आइरहेछ। के लाग्छ त यो विषयमा चाहिँ पक्राउ गर्ने जरुरतै छ कि?
होइन, पक्राउ गर्नुपर्ने आवश्यकता म देख्दिनँ। दुवै पक्षले एक आपसमा अब रियलाइजेसन गरिसकेपछि सिद्धियो क्या।
हुन त
अब आस्था राउतले भनिसक्नुभयो मैले गल्ती गरेँ भनेर भनिसकेपछि एउटा कलाकारले देशको चाहिँ एउटा राम्रो गायिकाले होइन गल्ती भयो कमी कमजोरी भएर भनिसकेपछि यसलाई इस्यु बनाएर मुद्दा बनाएर उहाँलाई गिरफ्तार गर्नुपर्छ, दुःख दिनुपर्छ भन्ने पक्षमा म छैन। तर सुरक्षाको कुरा गर्दाखेरि एयरपोर्ट होस् अथवा जुनसुकै ठाउँको होस्, सुरक्षाको संवेदनशीलतालाई बुझ्नुपर्छ हामी सबैले। किनभने सुरक्षा जाँच अनिवार्य आवश्यकता छ।
हो,
तपाईँहरू विश्वमा जानुभयो भने अरू देशको एयरपोर्टमा जानुहोस् त कतिपटक सुरक्षा जाँच गर्छ। हाम्रो देशमा पनि सुरक्षा जाँच गर्दाखेरि चाहिँ कोही पनि रिसाउनु हुँदैन, त्यसलाई सरल रूपमा एकदम सहजीकरणको रूपमा चाहिँ त्यसलाई आफू चाहिँ प्रस्तुत हुनुपर्छ भन्छु म।
हुँदैन।
अब जस्तै विशेष गरी आस्था राउतलाई अहिले सबै प्राय जसोले आस्था राउतलाई धेरै नै नराम्रो कमेन्टहरू पनि गरिराख्नु भएको छ, विशेष गरी उहाँको शब्दलाई लिएर। उहाँले भन्नुभएको छ जस्तै डन्ठेनी, पुलिस, होइन, त्यो शब्द चाहिँ
त्यो गर्नु हुँदैन। उहाँले त्यो बोल्नुहुन्थेन, आस्था राउतले त्यो शब्द बोल्नै हुन्थेन। उहाँले बोलेर गल्ती गर्नु, उहाँले पछि माफ पनि माग्नुभयो मैले गल्ती गरेँ भनेर। त्यसैले अब त्यसलाई चाहिँ छोडेर अब नयाँ किसिमले जानुपर्छ। नेपाल प्रहरीले पनि अब एकपटक आस्था राउतलाई क्षमा दिएर र आगामी दिनमा यस्तो कुनै पनि घटना नगर्ने चेतावनी दिएर उहाँलाई छोडिदिनुपर्छ र गिरफ्तार गरेर उहाँलाई दुःख दिएर अगाडि नेपाल प्रहरी जाला जस्तो पनि मलाई लाग्दैन। हेर्नुहोस्, हामीले लोकतन्त्र ल्याएका छौँ, आज लोकतान्त्रिक व्यवस्था छ हाम्रो देशमा, विधिको शासन छ, कानुन राज्य छ, कानुनलाई सबैले मान्नुपर्छ। संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन, कानुनमा सबै बस्नुपर्छ। तर नेपाल प्रहरीले पनि आस्था राउतको बारेमा अब एउटा छिनोफानो गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। नेपाल प्रहरीले पनि अब आस्था राउतलाई बोलाएर होइन, आफ्नै अफिसमा बोलाएर चाहिँ एउटा बयान लिएर ल आगामी दिनमा अब तपाईँ र हाम्रो बिचमा सहकार्य भयो, अब हामी र तपाईँ मिलेर जानुपर्छ, कलाकार र पुलिस भनेको एक आपसमा मिलेर पनि जानुपर्छ होइन, म भन्छु। किनभने कलाकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ देशमा। कलाकारहरूले सुरक्षाको लागि पनि महत्त्वपूर्ण वातावरण निर्माण गर्न सक्छन्। कलाकार भनेको 3 करोड नेपाली जनताको एउटा आवाज बुलन्द गर्ने ढुकढुकी हो होइन।
समाजको आवाज बोलिदिने।
समाजको आवाजलाई, आवाजविहीनहरूको आवाजलाई चाहिँ गीत र सङ्गीत मार्फत ल्याउने पनि साँच्चीकै कलाकारहरू नै हो। अब गायिकाको कुरा गर्दा, आस्था राउतको कुरा गर्दा उहाँले पनि राम्रो राम्रो गीत गाउनु भएको छ। उहाँ जस्तो चाहिँ गायिकाले अब यसलाई चाहिँ उहाँले पनि च्याप्टर क्लोज गर्ने, प्रहरीले पनि च्याप्टर क्लोज गर्ने, नयाँ सिराबाट जाने, आगामी दिनमा कमी कमजोरी छ भने दुवैले हटाउने।
अब यस्तो खालको काण्डले त अलिकति फेरि कलाकारहरूलाई पनि बदनाम गर्न सक्छ नि, होइन?
होइन, कलाकारहरूलाई बदनाम गर्न सक्छ, कलाकार पनि होसियारी हुनुपर्छ, होसियारीपूर्वक कलाकारले पनि काम गर्नुपर्छ। कमी कमजोरी छ भने सबैले सच्याउनुपर्छ भन्छु म, सबैले होइन, कमी कमजोरीलाई सच्याएर जानुपर्छ। कमी कमजोरी अब कसको हुँदैन, भगवान्को त कमी कमजोरी हुन्छ, गल्ती छ भने अब मान्छेको मानवको पनि हुनसक्छ। तर पनि अब हरेक विषयवस्तुमा चाहिँ त्यसलाई गहिराइमा गएर त्यसलाई निमिट्यान पार्ने, त्यसलाई इगोको रूपमा लिने होइन, त्यसलाई चाहिँ अब अगाडि बढाउने काम कसैले गर्नु हुँदैन, नेपाल प्रहरीले पनि गर्नु हुँदैन। कसैप्रति प्रहरी पूर्वाग्रह राखेर होइन जानु पनि हुँदैन, उग्र भएर जानु पनि हुँदैन भन्छु म।
आस्था राउतको फेरि एउटा के छ भने उहाँले भनिराख्नु भएको छ मलाई चाहिँ महिला प्रहरीले डाइरेक्ट तँ भन्यो, होइन, अलिकति मुख छाड्यो भन्ने खालको कुरा पनि छ। तपाईँलाई चाहिँ के लाग्छ, यस्तो हुनसक्छ एयरपोर्टभित्र?
अब कतिपय इस्युमा, कतिपय मुद्दामा, कतिपय चाहिँ कुराकानीमा, गफगाफमा हुनसक्छ। फेरि म नेपाल प्रहरीले अब त्यसो भनेन भनेर पनि भन्दिनँ होइन, तर नेपाल प्रहरीले जुन कुरा भन्यो अब यसलाई इस्यु बनाएर आस्था राउत पनि जानु हुँदैन, नेपाल प्रहरीले पनि आस्था राउतप्रति पूर्वाग्रही भएर जानु हुँदैन क्या। मेरो चाहिँ एउटा निष्कर्ष तपाईँ मार्फत के छ भन्दाखेरि यसलाई अब हामीले निकास दिनुपर्छ। कमी कमजोरी छ भने दुवै पक्षले अब हटाउनुपर्छ, नेपाल प्रहरीले पनि हटाउनुपर्छ। नेपाल प्रहरी पनि आज सबैको चाहिँ साझा सङ्गठन हो, सुरक्षाको प्रतिबद्धि नेपाली जनताको मन जितेको सङ्गठनले एउटा व्यक्तिलाई, एउटा गायिकालाई चाहिँ अब अहिले चाहिँ गिरफ्तारै गर्नुपर्छ भनेर अभियान पनि चलाउनु हुँदैन, यो ठुलो इस्यु बनाउनु पनि हुँदैन। यसलाई च्याप्टर क्लोज गर्ने, नयाँ समझदारीमा जाने र आस्था राउतले पनि कमी कमजोरी छ भने हटाउँदै जाने, आगामी दिन यस्तो गल्ती नगर्ने। किन भन्दाखेरि प्रहरीमाथि उहाँ पनि खनिनु, प्रहरीको बारेमा जुन उहाँले साँच्चीकै भन्यो जुन शब्द प्रयोग गर्नु त्यो शब्द चाहिँ स्वीकार्य छैन, अब शब्द प्रयोग नगर्ने, त्यसमा सहमति गरेर जाने।
हो, ठिक छ। अब आस्था राउत सँगसँगै हामी तपाईँतर्फ पनि आयौँ, होइन? दाइले चाहिँ अहिलेसम्म एयरपोर्टमा यस्तो झमेला झेल्नु भएको छ कि छैन?
अब एयरपोर्टमा यस्तो झमेला मैले अहिलेसम्म झेलेको छैन है। म विश्वको अब धेरै देश गएको छु होइन, अमेरिका सुरक्षाको कुरा गर्नुहुन्छ भने धेरै कडा छ अमेरिकाको एयरपोर्टको सुरक्षा। म क्यानाडा गएको छु, क्यानाडाको सुरक्षाको कुरा धेरै कडा छ होइन। कोरिया गएको छु, कोरियाको सुरक्षाको कुरा गर्नु चाहिँ एयरपोर्टमा धेरै कडा छ कोरियामा पनि। जापान गएको छु म, जापानको सुरक्षाको कुरा गर्नु चाहिँ यति कडा छ जापानको एयरपोर्टमा है, इन्टरनेसनली भन्दैछु म होइन। अब म युरोप पनि गएको छु, अब युरोपमा पनि अब अहिले पछिल्लो समय सुरक्षालाई कडाइ बनाइएको छ। फ्रान्समा तपाईँ जानुहोस्, जर्मनी जानुहोस् होइन, अब बेलायत जानुहोस्, कडा छ नि सुरक्षाहरू त्यहाँ। तर म चाहिँ अहिलेको अवस्थामा एयरपोर्टमा चाहिँ सबैले एउटा सिस्टममा गएर सुरक्षा जाँच चाहिँ गर्दा राम्रो हुन्छ है, त्यसलाई मान्नुपर्छ। किनभने विशिष्ट व्यक्तित्वहरूको पनि सुरक्षा जाँच त हुन्छ नि, अन्तर्राष्ट्रिय त्यो प्र्याक्टिस हो नि।
हजुर हजुर,
किनभने सुरक्षा त सबैको लागि खतरा छ नि त। आज विश्वको विकसित राष्ट्र अमेरिकामा त सुरक्षाको बारे अहिले बहस भइरहेछ, त्यहाँ त मान्छे सुरक्षित छैन।
हो, छैन।
होइन। विश्वको सबभन्दा डेमोक्रेटिक सिस्टम भएको, बलियो सिस्टम भएको देश अमेरिकामा त छैन, भारतमा त छैन। डेमोक्रेटिक सिस्टमको सबभन्दा पुरानो प्रजातान्त्रिक प्र्याक्टिस गरेको भारतमा त छैन, होइन। अब चिनमा पनि त्यसै एयरपोर्टमा कडाइ गरिन्छ, अहिले त भारतमा पनि कडा छ अहिले त सुरक्षाको जाँचको कुराहरू। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कतिपय ठाउँमा जस्तो म त अझै भन्छु, जापान जाँदाखेरि मलाई 15 मिनट कुरा एयरपोर्टमा, होइन, कसरी आउनुभयो, किन आउनुभयो, किन पहिलोपल्ट म जापान जाँदाखेरि भन्दैछ है।
हो
अब उनीहरूले किन हेर्दा रहेछन् क्या, उनीहरूको सबै कुरा हेर्ने, यो मान्छे किन आयो, कसरी आयो, कसरी आयो भनेर क्या। अब म सेलिब्रेटी भए पनि उनीहरूले पनि त्यहाँ हेरे।
हेरे
त्यसैले गर्दा यस्तो कुराहरू चाहिँ सुरक्षाको बारेमा एयरपोर्टमा चाहिँ लछार फछारको बारेमा एयरपोर्टमा चाहिँ दुःख दिएको चाहिँ धेरै कुराहरू आएको छ है। आस्था राउतलाई मात्रै पनि धेरै मान्छे पनि परेका छन्, होइन। तर पनि अब आस्था राउतको बारेमा अहिले विभिन्न किसिमको एजेन्डाहरू जोडिँदाखेरि म के भन्छु भन्दाखेरि सुरक्षाको जाँच सबै देशमा हुन्छ, नेपालमा पनि हुनुपर्छ।
हुनुपर्छ।
सुरक्षा जाँच किन अनिवार्य आवश्यकता छ भन्दाखेरि हाम्रो देशमा पनि सबैको ध्यान अहिले केन्द्रित भएको छ।
भएको छ।
अमेरिकाको, भारतको, चिनको, युरोपियन युनियनको ध्यान अमेरिकातिर खिचिएको छ नि, तानिएको छ नि।
हो सही। हो हो
तपाईँलाई थाहा छैन, अब चिनिया त्यत्रो नागरिकहरू अपराधी घटनामा चाहिँ संलग्न भएको समाचार नेपालमै आयो। 122 जना उनीहरूले हतियार बोकेका, हेर्नु त के के ल्यापटपहरू प्रयोग गरेर ब्याङ्किङ क्षेत्रलाई ध्वस्त पार्न खोजेका ह्याकरहरू पनि देखियो नि त।
हो थियो थियो।
यस्ता कुराहरूलाई हामीले सोच्नु, ह्याक गरे उनीहरूले एटिएममा
हिजो अस्ति मात्रै चाइनिजबाट होला होइन, चाइनाबाट नेपालमा आएर
आए। त्यसैले अपराधीहरू त आइरहेछन्, भारतबाट आइरहेछन्, चिनबाट आइरहेछन्, विभिन्न देशबाट आइरहेछन्, तर त्यसलाई रोक्नुपर्छ र सुरक्षा जाँचलाई कडाइ गर्नुपर्छ।
अहिलेसम्म दाइलाई चाहिँ एयरपोर्टमा ओहो ऋषि धमला भनेर त्यतिकै चेक नगरी छोडिदिएको त्यस्तै मेमोरी छ कि छैन?
त्यो कतिपय पनि छ, कतिपय छ भने नेपालको एयरपोर्टमा त छ। हेर्नुहोस्, अब मेरो एउटा गजबको अब अन्तर्कथा जस्तो म अहिले भन्न मलाई समय पनि छैन। म भुटान गएँ। भुटान भनेको सुरक्षाको सबैभन्दा कडाइ भएको देश हो, अन्तर्राष्ट्रिय क्षेत्र भयो। म प्रधानमन्त्री माधव कुमार नेपाल र सुजाता कोइराला फरेन मिनिस्टर हुँदाखेरि त्यहाँ सार्क शिखर सम्मेलन थियो। नेपालको तर्फबाट पत्रकारमा म मात्रै थिएँ, प्राइभेट सेक्टरबाट जाने।
हो।
म गएँ। अब मैले त के भने अनलाइन भिसा चाहिँ त्यहाँ अब मैले भरेको थिएँ, होइन, भरेको थिएँ, अनलाइन भिसा मैले पाएँ होला भनेर मलाई लाग्यो, होइन। म सिस्टममा गएको थिएँ, मैले फारम भरेको थिएँ। तर म अब तपाईँको यहाँबाट गएँ, यहाँको एयरपोर्टले मलाई अब पासपोर्ट पनि हेरेन, केही पनि हेरेन। म एकदम तपाईँको प्लेनमा बसेँ। अब जब म थिम्पूमा, भुटानको राजधानी थिम्पूमा ओर्लिसकेपछि त्यहाँ चर्चा भएछ, त्यहाँको गृहमन्त्री त्यहाँ आउनुभएको प्रधानमन्त्रीलाई लिन, त्यहाँको चाहिँ विदेश मन्त्री आउनुभएको, प्रधानमन्त्री आउनुभएको भुटानको, नेपालको प्रधानमन्त्रीलाई रिसिभ गर्नको लागि एयरपोर्टमा चर्चा भएछ, ऋषि धमला आउनु भएको छ अरे, तर उहाँको भिसा छैन अरे भनेर। हेर्नुहोस् है, अब त्यहाँ म अब त पुगेँ अध्यागमनमा, होइन, अध्यागमन विभाग छ नि त्यहाँ पनि भुटानमा है। त्यहाँ गइसकेँ त्यो एयरपोर्टमा तपाईँको सबले मलाई हेर्न थाले, म त के भएछ भनेर भने। अनि त्यहाँको भुटानको गृहमन्त्रीले उहाँको त भिसा रहन्छ नि त भनेर नेपालको प्राइम मिनिस्टरलाई भन्नुभयो, माधव कुमार नेपाललाई। माधव कुमार नेपालले मलाई सोध्नुभयो, होइन तपाईँले भिसा थिएन ऋषिजी भने, मैले त अनलाइन भिसा चाहिँ एप्लाई गरेको थिएँ, म त भयो होला भनेर मैले यादै गरेन भनेर भने। त्यसपछि सुजाता कोइराला फरेन मिनिस्टर हुन्थ्यो, उहाँले तुरुन्तै हेर्नुहोस्, अरू देशमा भएको भए त्यहाँ मृत्युदण्ड दिन्थ्यो अरे।
दिन हो
कस्तो रहेछ भने भुटानको कानुन चाहिँ कुनै पनि नागरिक बिना भिसा आयो भने मृत्युदण्ड अन the स्पटै दिने।
अन the spot.
म यस्तो मान्छे परेँ त्यहाँ चाहिँ अब नेपालको प्रधानमन्त्री, नेपालको चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ भुटानको विदेश मन्त्रीलाई, गृहमन्त्रीलाई भनेर अन the spot तपाईँको एयरपोर्टमा भिसा चाहिँ लगाएर अनि म कार्यक्रममा गएँ, थिम्पू गएँ।
नयाँ नयाँ जीवन प्राप्ति गरे जस्तै हो है।
त्यो ठुलो कुरा हो, त्यो यहाँ नेपालमा ठुलो न्युज पनि बन्यो, ऋषि धमला भिसा बिना कसरी भुटान पुग्यो भनेर, होइन। त्यस्तो किसिमको नि मैले त अब एकपटक मैले बेहोरेको छु, होइन। म धेरै देश जाँदाखेरि त्यस्तो समस्या आएको छ। जस्तो अब श्रीलङ्कै जाँदाखेरि गिरिजाउ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, अब सार्क शिखर सम्मेलन थियो। अब मैले के सोचेँ भने गिरिजाउसँग जाँदाखेरि सबै कुरा होला भनेर, म त सानैदेखि विदेश घुमेको मान्छे, त्यस्तो पनि आएको छ है, धेरै कुराहरू आएको छ। तर पनि संवेदनशीलता चाहिन्छ, किनभने मैले पनि त्यतिखेर भिसा चाहिँ अनलाइन मार्फत एप्लाई गरिसकेपछि, मैले फारम भरिसकेपछि मेरो भिसा आयो कि आएन भनेर मैले चेक गर्नु पर्थ्यो, होइन। नेपालको एयरपोर्टले पनि हेर्नु पर्थ्यो, किन ऋषि धमला चाहिँ भिसा बिनै हिँडेर भुटान पुगिसकेपछि त्यहाँ चर्चा हो नि त।
हो हो।
त्यसैले गर्दाखेरि यस्ता कुराहरू आउँछ। त्यतिखेरको भुटानको विदेश मन्त्री, गृहमन्त्रीले ठुलो सहयोग गर्नु मलाई। उहाँहरूले भन्नुभयो अरू भएको ऋषिजी बहुत गाह्रो थियो, तपाईँ त भाग्यमानी हुँदो रहेछ भनेर त्यहाँ ठुलो चर्चा पनि भयो। गृहमन्त्रीहरूले भन्नुभयो, त्यो चाहिँ नेपालको प्रधानमन्त्री माधव कुमार नेपाल र सुजाता कोइरालाको ठुलो त्यसमा भूमिका थियो।
त्यसैले गर्दाखेरि मैले एयरपोर्टमै भिसा प्राप्त गरेर म कार्यक्रममा सहभागी भएँ।
ओके,
त्यसैले यस्ता कुराहरू आउँछ मान्छेको जीवनमा है। कतिपय मान्छेलाई भिसा नदिएको उदाहरण पनि छ। त्यसैले हामी अहिले चाहिँ अब निष्कर्षमा पुगौँ।
निष्कर्षमा अब अन्त्यमा के भन्नुहुन्छ, आस्थालाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ, नेपाल प्रहरीलाई के आग्रह गर्नुहुन्छ यो विषयमा रहेर?
म नेपाल प्रहरीलाई के आग्रह गर्न चाहन्छु भन्दा आस्थालाई तपाईँले एरेस्ट नगर्नुहोस्, एरेस्ट गर्नु पर्ने अवस्था म देख्दिनँ। आस्था राउतले अब आफ्नो कमी कमजोरी सुधार्नुपर्छ, उहाँले गल्ती महसुस गर्नुपर्छ, नेपाल प्रहरी सामु आएर उहाँले ल मेरो गल्ती भयो अब आइन्दा यस्तो गर्दिनँ भनेर भन्नुपर्छ। र उहाँले जुन किसिमको अपशब्द प्रयोग गर्नुभयो त्यो राम्रो होइन। नेपाल प्रहरी जस्तो एउटा जिम्मेवार सङ्गठनमाथि उहाँले प्रयोग गरेको शब्दहरू कसैको लागि पनि स्वीकार्य हुँदैन। उहाँ त सेलिब्रेटी हो, अझ देशको सबैले चिनेको व्यक्तिले त्यस्तो शब्दहरू बोल्नु हुँदैन। जतिसुकै रिस उठे पनि सेलिब्रेटीले संयम भएर बोल्नुपर्छ, संयम भएर आफ्नो प्रतिक्रिया दिनुपर्छ। किनभने हामी त जनताको लागि काम गर्ने हो नि त, हाम्रो चाहिँ सबै सम्बन्ध जनतासँग छ नि त।
हो,
ऋषि धमलाले एउटा सानो कुरा बिगाऱ्यो भने पनि त्यो त इस्यु त बन्छ नि त, राष्ट्रिय बहसको विषय बन्छ नि।
बन्छ एकदम, इस्यु मात्रै नभएर ट्रोल पनि बन्छ है।
त्यसैले गर्दा त हामीले एकदम सोच विचार गरेर प्रतिक्रिया दिनुपर्छ। आस्थाजीलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, एकपल्ट मिलापत्र गर्ने, आस्थाजीलाई पनि प्रहरीले अब ल अब आइन्दा नगर्नुहोस् भनेर छोडिदिने र आस्थाले पनि अब आइन्दा नेपाल प्रहरीमाथि कुनै पनि अब शब्द प्रयोग गर्दिनँ भनेर भन्ने, दुर्व्यवहार व्यवहार गर्दिनँ भनेर भन्ने, च्याप्टर क्लोज गर्ने, सहकार्य गर्ने जारी।
ल, thank you so much दाइ।